हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ शर्मिलाले काँक्राको खल्पी ल्याउनको लागि चाहिँ काँक्रालाई चाहिँ अब तास्दैछ र टुक्रा पार्दैछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। कसिङ्गर सक्यो सानो खै त्यसलाई खुर्काउनु कि ताजी उठाउनु?
सफा गरिसके।
खल्पी बनाउनु हुने?
हजुर
खल्पी त खुर्काउनु पर्दैन होला कति।
खुर्काउनु पर्छ भन्नुभयो।
ए पछि चटनीको लागि विदाउट हुन्छ नि होइन सर?
चटनी।
खर्क सिरिजको टिमलाई
बाबा कति बज्यो?
त्यो एकजना मान्छेले तपाईँलाई साँच्ची सोध्दै थियो,
कसले नि?
उहाँ घडीमा हेर न।
शान्ता राई भन्ने, एक्सेप्टै गर्नु भएन, ल भनिदिनु भन्दै थियो।
मम्मी उतो पनि निकाल्नु न।
फ्रेन्ड रिक्वेस्ट कि वाट्सएपमा खोइ के पठाएको थिएँ, एक्सेप्ट गर्नु भएन भन्दै थियो।
ए ऊ हुन्छ फेरि, अब कति कता कता हुन्छ नि थाहै पनि हुँदैन फेरि। वाट्सएपमा होला के हो नि, मेसेज थुप्रो हुन्छ, थाहै हुँदैन। घरप ग्रुप दिने हौ
कस्तो भयो
काटिहाल्छ नि।
अलिक मजाले
साह्रो मिठो।
यस्तो पनि निकाल्नु न।
रहेछ। हातमा आएर खप्ले पनि काटो भने है, यसो भनिँदाखेरि
खुर्किँदैन।
यो कोठाको सबै सामान मेरो हो।
यस्तो त कस्तो छ हौ।
एकछिन न, म के दिनु पाएको थिएँ? चटनी।
यस्तोको चाहिँ तास्नु अरे बोक्रा, यो चाहिँ खुर्किन्छ भन्नुहुँदै थियो।
मम्मी
बच्चो ठिकै यहाँ ठिक हो कान्छा।
मलाई यहाँ
यहाँ खेल्नु पाउँछ अनि टाढा टाढा
यहाँ पढ्नु पर्दैन,
बच्चाहरू त खास यस्तै ठाउँमा राख्नुपर्छ नि त, वन जङ्गलको छ।
पढ्नु पाउँदैन कि ए पढ्नु।
दिनु नि सक्छ जेठाले।
के जस्तो म जस्तो
यो पनि तास्नु
जेन्जी भनेको मान्छे नै हो नि त। अनुहारै देखेको छैनौ।
काकाले सुडेले काकाले
हजुर,
जेन्जी त नामको मात्र पो हो त, कामको त होइन।
मसिनो काटेर सुकाउनु पर्छ खल्ती चाहिँ हुन्छ।
यसको गुदी पनि नहाल्नु अरे,
गुदी त हाल्नु हुँदैन नि, छाला पुरा गुदी फ्याँकेर।
छाला र गुदी चाहिँ
छाला त हाल्दा हुन्छ हौ,
ल
हाल त हालेकै देख्छु मम्मी, भुइँ पठाएर क्या
छाला त हाल्नुपर्छ हौ।
खोइ यहाँ उ गर्नुभयो, फ्याँक्नु भन्दै भन्नुहुँदै थियो।
अखिलेश
हुनु त हुन्छ अरे, तर साह्रो हुन्छ अरे।
पछि चाहिँ टोकिँदैन खाँदा चाहिँ।
के पर्को नि ढौनी गरौँ
खै के हो?
ड्याम
पेप्सीमा के के थियो अरे त?
पेप्सीमा अनि कहाँ पर्खिन्छ तल।
पेप्सी चाहिँ उडी आउँदै थियो।
कहाँ
उडी आउँदै थियो कहाँ
पेप्सीको त्यो बोक्रा दिउको के यतातिर।
कहाँ उठ्दै थियो, कहाँ उठ्दै थियो?
तर्तिएर चाहिँ उ भएको हौ।
यो चाहिँ के हो लागेन अर्को ऊ पो लाउनु पर्यो
त्यसले त तास्नुपर्छ अरे, यस्तो बोक्रा जाँदैन भन्दै हुनुहुन्थ्यो हिजै। यसो बोक्रै तास्नु
मेरो कान ओइ
यसलाई।
ब्यानर
यो चल न कहाँ उचाल त।
भित्र।
पानीमा धुनुपर्छ हौ भयो।
मम्मी यो आज म लास्ट दिन विनिताहरूकोमा हो, साँच्ची भनेको।
काम नपा
नधुनु
म जान्छु नत्र चाँडै आउँछु नि त।
ल्याउ त्यो माथिल्लो धुनु,
म पानी थापिँदैछ एकछिन ल। के
नाङ्लोको निकाल त भाइ।
उता हिँडाउन धुनु त एउटा बोकाउ न भाइलाई, त्यतै कटिङ गर्दा हुन्छ।
कतिको गरौँ छ?
बिस्तारै लगाइदेऊ न, कहाँ गर्नु नलागो।
यो ट्रेडिसनल हो नि। के भन्नु भइसक्यो? म गएर आइहाल्छु नि त।
गिले उसले खनाउनु
ल बाबा
ल
म जान्छु।
ल।
सानोलाई पनि लग्छ।
सानोको त अर्को खुट्टा रोकिँदैन। लु तल त्यताबाट बाटो, ऊ बाटो सानो गएको बाटो,
ऊ त बाटो कहाँ यता
यताबाट पनि थियो नि त।
छेपीको बाटो, छेपी यी सबै बिस्तारै भाइलाई पर्खिँदै लैजाऊ है।
माथि माथि माथि।
बाइस यहाँ पठाउनु भयो दिदीले।
यताबाट जाँदा हुन्छ नत्र।
काँक्रा खल्पी लाउनु ल, यस्तो बनाइन्छ, कस्तो बनाउने?
मजाले मजाले मजाले।
बाई।
ल
कुकुर हो।
कुखुरा लगेर
ल ल बाई बाई छिट्टो है छिट्टो।
छिटो आऊ है।
Bye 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 bye. घरतिर ए ल त नि ल।
गरौँ छ
गरौँ छ नि।
त्यसको अमिलो चाहिँ झोल खाँदा हुन्छ हौ। दाजुहरूले ल्याएको होला हौ।
दाजुहरूले ल्याउनु भएको होला हौ तल।
दुबी त त दोसै।
हामी लुगाको चाहिँ वास्ता गरिँदैन कि, अर्काको बेडतिर सुतिन्छ, अर्काको उमै सुतिन्छ होइन, बाटोमा परदेशमा पनि।
अँ अँ मिठो छ
नखाइ नै यत्रो यत्रो बनाउनु रहेछ।
मिठो रहेछ।
होइन? त्यहाँ चाहिँ राम्रो फलाउनु हुँदो रहेछ तपाईँले। आगोमै रोप्नुपर्छ है,
यो अघि अलिक धेरै फल्नुपर्छ।
आगो चाहिँ धेरै।
हजुर, अलि अहिले कम भयो है।
हजुर
ए कसरी केजी गरे
के गर्नु त, कम त उनी त खानै चाहन्छ त्यो त।
हजुर।
यो आरी फुर्केछ।
त्यसको चाहिँ खानुपर्छ अमिलो चाहिँ।
यसो तेर्सो काट्नु होला नि।
हजुर।
अँ सुई सुई तेर्छ चिरेर। नानीहरू पनि गयो त निमाको त जान्नुहुन्थ्यो।
अरू त आउँदैन यहाँ होइन,
अँ
युट्युबे मात्रै नि गुदी।
युट्युब बाहेक कोही आउँदैन। गुदी त कति चोक हुन्छ कति चोक।
गुदी त यस्तै मिठो हुन्छ नि। तपाईँ पनि खाऊ न।
म त भयो काका अगाडि। हो त्यसरी
यी खानु नि, खान्छ पनि खानु नि।
म त भयो अगाडि होइन, भयो काकी, होइन भयो, अमिलो हुन्छ कि।
अमिलो नै अमिलो।
झन् यो ठुलो पो अमिलो होला। त्यसको त बिउ निकाल्नु, बिउ निकाल्नु पऱ्यो त्यसको चाहिँ।
यसको चाहिँ फाल्टै निकाल्नु नि, यसको चाहिँ बिउ निकाल्नु नि।
तर यहाँ त धेरै नै लेक पर्दो रहेछ कि
आगोमा खानुपर्छ कि कलिलोमा,
यसलाई हुँदैन रहेछ हौ।
किन हुँदैन? त्यो भइरहेको छ त।
त्यो सानो खालको बढ्नै पाएन।
आइकेर सोद्धा हुन्छ त्यहाँ कतिको काँक्रा थियो भनेर, उसलाई मात्रै थाहा छ त्यहाँ।
अँ
र सरस्वतीलाई बारीमा हो।
यो चाहिँ म काटिदिन्छु कि तिमीले काट्ने? हुनुहुन्छ लाल कान्छी सिरियल हेर्दै हुनुहुन्छ भतिजले।
हजुर, लाल कान्छी
36 गइसकेछ।
25-26 पो रहेछ हौ।
26 छानेर
ए हो, जान त को कताको अर्को हेरौँ भनेको त।
साथीहरूलाई दिनुपर्छ।
नकारात्मक न सकारात्मक। लु काँक्रा हो, कहाँ फलेको?
काँक्रो
मधेसमा फलेको कि पाहाडमा हो यो?
यो पाङखाङ गाउँमा फलेको।
पाखा गाउँमा। कत्रो कत्रो त हो, भैँसी जत्रो जत्रो। आमामामा।
यो चाहिँ बिउ राख्नुपर्छ।
यो सबभन्दा छिप्पेको रहेछ।
चक्कुहरू चाहिँ
अघि ठुलो चक्कु कहाँ? ऊ तल काँक्रा काटेर ध्वंस घाम लागेन भने
यहाँ रहेछ। कस्तो छ यसको त? कता कता पिस हो?
सानो सानो ठिक्क ठिक्क होला नि। सुक्नु मिल्नु पऱ्यो।
यो त टुक्रा टुक्रा हो।
ठुलो भएको सानो पनि बनाउनु पर्छ।
कता भतिजो त्यत्रो हो भतिजु, कता कता पिस बनाउनु पर्छ हौ?
हुन्छ हुन्छ, हो त्यस्तो हो मजाले।
ठुल्ठुलो यत्रो त
हजुर होइन, हो त्यो ठिक हुन्छ, तर सुक्नु ढिलो हुन्छ। अब मसिनो चाहिँ राम्रो नि, सुक्नु ढिलो हुन्छ।
सुक्नु चाहिँ ढिलो हुन्छ, ठुलो चाहिँ सानो चाहिँ छिटो सुक्छ होला।
हजुर, छिटो सानो चाहिँ सुक्छ नि। अपरेसन गरेको हात चाहिँ
रहेछ। चित्रातिर मार्दो रहेछ
चित्र
बढ्दो आधुनिकता सँगसँगै गाउँघरबाट खर परालको छाना भएको घरहरू विस्थापित।
निकै मिठो भयो।
जिउ त थियो नि, के गरे, मन थिएन है,
जेन त थियो।
ज्यान त थियो।
यो आरीमा आधी लाउने, नाङ्लोभरि चाहिँ सुकाउने हो। यो नाङ्लोमा
ल
यसो के प्रायः के
कर्की नजर भन्दै गीत गाइन्छ नि त होइन। कर्की नजर
अरू छन् यहाँ यतै पाउँछ कर्की नजर त चिया त
कर्की नजर
काठमाडौँबाट
काठमाडौँबाट मगाउनु पऱ्यो नि। एक पाकेटले कुन त कति पुग्छ, यहाँ छानामा ल्याइदिनु पऱ्यो।
कति पुग्छ त फेरि? लु
कर्की नजर हे कर्की नजर
मेरो जुत्ता पनि माथि पुऱ्याएको गम्बुले पोलेर खुट्टा
खाली खुट्टै पो।
पोलेर पोलेर गम्बुले अब त
काँडाले हुन्छ नि।
गोज्दैन होला, पोलेर खाली खुट्टा जानु
हजुर
चाइनाले मेरो।
हजुर
सुँगुरलाई
हजुर
ए त्यहाँ
एक्लै
हजुर एक्लै।
काँक्राकै गुदी ल्याइदिउँ न भत्तिसलाई। गर्मी भत्तिस खोइ ल्याउली यो गुदी।
ने
भत्तिसले खानुहुन्छ गुदी। भत्तिस खाउँ न यो यहाँ टक्क घाममा टिपेर खाउँ न भत्तिस।
काँक्राको गुदी खाऊ
खाउँ बत्तिस।
गर्मी त अन्त नि के साह्रो।
त्यो निकाल्दा झ्याम के झ्याम खाउनु। त्यो सबै समाउन दुई हातले र घराप कुरुप खाउ न बत्ती जस्तो राम्रो हुन्छ। अन्त समाउन समाउ नपोखाइ। रेला नगरी खाऊ न, कम खाऊ। बत्ती चाहिँ रेला गर्नु त
होइन यसलाई।
हजुर होइन। त्यसरी घडाप घुडप ल्याउन गर्मीमा।
ऐ कुखुराले ठुङ्न आयो, के देखेर होला? नाङ्लोमा पो बाक्लो भएछ कि के हो?
काकी।
ल जाउनु
एकछिन पक्नु
ल कहाँ राख्नु?
विसल लानु पर्छ कि एकजनाले खोजिदिनुहोस्। ऊ कुखुराको छानामाथि
यहाँ माथि हो।
चराउनु काम दिएछ, पच्केर त्यो सुन्दै जान्छ नि त।
एकछिन है त ल यहाँ पर्छ यो त।
त्यो ठुट्टा हटाउनु पर्ने क्या
त्यो टिन काटेर बनाउँदो उ गर्ने आगो फुक्ने हुन्छ।
हुन्छ होला नि, मिलाउनु पाउनु भने लु घाममा सुकोस्,
काटेर त्यसलाई प्वाल बनाएर सुक्नु टिन खाऊ न बत्तिस माथि थालबाट लगिदिनु पऱ्यो।
यिनीहरूलाई चारो टिप्दै खानु।
अब मास्टर जानुपर्छ
कता?
राँगाहरू लिनु के के गर्नु। के ह्यान्डसम हौ,
छैन ह्यान्डसम किन?
कहिले बिहे गर्ने हौ?
कहाँ बिहे गर्ने?
ल्याउनु जाँदैछ बुहारी भन्दै थियो, कुरा गर्दै थियो त अस्ति।
होइन
होला
कहाँ हुनु दिएमा।
होइन कि? विजय खाऊ विजय।
माथि सुटिङहरू पनि हेर न।
हजुर
सयमिला चाहिँ राँगा लिनु जाँदैछ माथि, अझ तल झार्ने राँगा
चलाउँदै ल्याउनु पर्ला,
चराउनु त हो एकछिन, भरे झार्ने बेला त म सघाउँछु नि, अहिले त कहाँ झार्नु र। ढोका थुन्ने हो। किरण भाइको पनि फोटो कोठा। पानी पर्ला जस्तो त मौसमहरू।
मौसम हेर कस्तो देखिँदैछ।
पानी पर्छ कि के हो?
काँक्रा लगाइदिन्छु
गुदी
गुदीहरू माथि साथीहरूलाई हिजो। खोली ल्याउन राँगालाई
यही छोडिदिनु पर्यो।
त्यो उसलाई देऊ न, त्यही छोडिदिने है।
खोइ विजय नि यो माथि लगिदिएन सूर्यहरूलाई। सूर्य त अघि काखै नखाएको लजाइ छोड्दैन। म चाहिँ राँगा खोल्नु पऱ्यो।
यो
पानी भैँसी कराउँदैछ कि उफ्रेर जान्छ कि कराएको कि किन कराएको हो नि? झन् त्यति पानी रहेछ, जुगा रहेछ क्या यसको।
अघि नै खायो त्यति पनि अखायो। खोलिदेऊ ल। भेजक त गए पनि जाओस् न,
जाओस् कता कता जान्छ।
तर
भैँसी कराउँदैछ उता चाहिँ नभए हुन्छ।
छिर्नु त सक्दैन त। सुटिङतिर जाँदैछु म चाहिँ। मेरो चाहिँ यहाँ राँगा एकछिन हेर्छ। अझै राँगा पनि तलतिर झार्नुपर्छ भरे।
घाँसै खाएनछ आज राँगाले। चर चर जाऊ उँभो, डल्ले उँभो जा, उँभो जाऊ उँभो। एकछिन बिसाउनु पऱ्यो अब, राँगा चढ्दैछ। घाम लाग्दा त गोठाला गर्नु मजा छ। जानु पऱ्यो फेरि उता गइजान्छ होला सिक्नलाई। पिरामाथि कुखुरा चाहिँ कति मजाले बस्दैछ यहाँ। उँभो डल्ले भयो, उँभो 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 होइन उँभो होइन उँभो। आज अघि पारी भैँसी कराउँदै थियो नि त, त्यही भएर राँगा त आज कुदो के यसरी। यहाँ पर यत्रो ठुलो जङ्गल आइसकेँ म, सधैँ आनन्द बस्ने राँगा आज चाहिँ भैँसी कराएकोले गर्दा होला चरी नै आएछ सरास। पछ्याउँदा पछ्याउँदा आइज तल आइज आइज डल्ले डल्ले आइज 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 डल्ले आइज डल्ले आइज ल आइज, कहाँ आएको त आइज, आउँदैछ। राँगा चाहिँ कता जाने, यता उता जान्छ कि। आइज डल्ले आइज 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 आइ आइज आइज डल्ले। पछाडिबाट खेदो भने झन् कहाँ पछि जाँदा हो, बोलाउँदै लानु पर्यो। आइज आइज डल्ले आइज। यहाँ पर भित्ता हान्दैछ राँगा चाहिँ। खेदो पछाडिबाट खेदो भने कहाँ चाहिँ जाँदा हो। आइज ल आइज, कहाँ आएको एक्लै? आइज डल्ले आइज, कस्तो ज्ञानी छ आउँदैछ है। एक्लै भएर न त न अघि भैँसी कराएर हो आएछ सरास, पछ्याउनै नसकेर मैले। आइज। त्यो उकालोमा चाहिँ चढ्नु मानेन कि, त्यहाँदेखि चाहिँ उँधो उँधो गयो, त्यहाँदेखि त फर्किआयो यतै। अब पछ्याउँदै जानु पऱ्यो, कता जान्छ त्यता अरू होइन बा भिरतिर लड्छ भन्ने डर हो। अब त हिँड्दा त हुन्छ। आइ डल्ले, आज के सम्झेर सधैँ यस्तो नगर्ने राँगा, आज चाहिँ के सम्झेर के यस्तरी जङ्गल जङ्गल आयो। डल्ले डल्ले, अब कता जाने हो नि? मजाले त्यहाँ माथिसम्म आउँदा आउँदै पो फेरि उता भत्किनु थाल्यो त। डल्ले आज घाँस पनि खाएको छैन, थलोमा पनि भित्ता रुख हानेको हानेकै छ। डल्ले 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 उता बाटो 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 डल्ले बाटो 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 बाटो। रुखहरू ढलेर बाटो छेकेको छ होला, अब जानु सक्छ कि सक्दैन। बाटो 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 होइन, बाटो बाटो उता डल्ले उता बाटो बाटो। राँगाले त कम्ता दुःख दिएन त। उता उता गएर बल्ल बल्ल अब चाहिँ यहाँ डाँडामा निस्क्यो है। ल सास आयो, किनभने म चाहिँ जङ्गलमा अब खेद्यो भने कता भिरतिर बा पसिजान्छ भन्ने डर थियो मलाई। असिन पसिन बल्ल बल्ल अहिले चाहिँ यहाँ निकालेँ, यहाँ चढ्दैछ पछाडि। बल्ल सास आयो अझै मलाई ढुक्क भयो, किनभने डर लाग्यो नि त, पछाडिबाट खेद्यो भने कता गइजान्छ होला भने भिरतिर पसिजान्छ होला भन्ने डर भयो। त्यही भएर डर लाग्यो कि मलाई चाहिँ, बोलाउँदै बोलाउँदै नै ल्याएँ। यहाँ परतिर र पनि यतातिर यत्रो घाँस हो के खोजेको उता, कम्ता दुःख दिएन त अझ राँगाले त, यो डल्ले राँगाले त दुःख दियो नि। ल त पसिन पसिन भयो गर्मी यसरी, राँगाले त दुःख दिएर त उता उता गइदियो। भोकै कुदेर डल्ले त। यहाँ रहेछ गुल्फा, गुल्फा टिप्नु पर्यो म। ऊ यहाँ रहेछ गुल्फा चाहिँ, यहाँ रहेछ है यहाँ। अब म टिप्छु यसलाई। आइ आइ कहाँ ल मैले गुल्फा चाहिँ अब टिपेँ त यहीँ। गुल्फा गुल्फा लेकको गुल्फा यस्तो हुन्छ है, जङ्गली वन के अरे जङ्गली कोला यस्तो हुन्छ। यस्तो साह्रो रहेछ है।
जानु पर्यो, फेरि कता हराइजान्छ होला। अघि जस्तो फेरि हराइगयो भने फेरि कहाँ खोज्नु जानु, बल्ल बल्ल लिएको जङ्गलबाट। यस्तो हुन्छ यसको चाहिँ भित्र यस्तो हुन्छ। यो सेतो भाग चाहिँ खाने हो, यो कालो चाहिँ गेरा हो। डल्ले छौ छौ डल्ले भयो। ए हुँदो गयो अब, के जस्तो छ आएन, यता जानु पर्यो। डल्ले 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 यिनीहरूलाई त तिमीलाई त पनाए जस्तो हुँदो रहेछ अनि। बाटो बाटो हिँड, उता उता बाटो हिँड, बाटो हिँड, हिँड हिँड। चित्र सित्र भाँचेर के छ भने लैदिनु के म नझिकेको अस्ति ननिकाली हो लगेको। ए त्यसको चाहिँ घाँस ल्याइदिन्छ एकछिनमा। भातिसक्यो नागा पनि।